बुढाको इज्जत गर्नुपर्छ।
ल है, यो चाहिँ आजको सपिङ
यो चाहिँ च्याङ्बाले किनिदिएको स्वेटर। खुसी छ बाउ बनेर।
छ त।
मलाई धेरै गाह्रो भएको छ। खुट्टाको उपचार पनि भयो है। लसो फ्याफुला म कुनसाक मैच्याङ।
लसुमा च्याङमा
Welcome and welcome back to my channel YouTube च्यानलमा। सो साथीहरू, अहिले चाहिँ हामी बजारमा गएर आएको कि मलाई धेरै गाह्रो भएको छ थाहा।
बजार गयो होइन। अब बजार जाने बेलामा चाहिँ अब गर्न भ्याएन होइन हतारमा।
यस गाइस, यस्तो हतारमा गएको कि बिहान बिहान, किन भन्दाखेरि साथीहरू पञ्चा मारक रातभरि सुतेको छैन कि म यति दुखेको यति दुखेको त्यो नङ गाडेको ठाउँमा होइन। सो फाइनली उपचार पनि गरेर आयो होइन।
हजुर,
अनि 4-5 वटा ठाउँमा चाहिँ घोप्या घोप्या गरेँ कि सुई लगाएको लगाएकै गरेँ कि
त्यो लठाउनु पऱ्यो नि त, त्यो नङ काट्यो होइन, त्यो गाडेको नङहरू दायाँ बायाँको
गाडेको त्यो छेउको भित्रसम्म त्यो जरै निकालेर फ्यालिदियो।
नङहरू काट्यो फ्याल्यो होइन। अब हामी चाहिँ छिटो चाहिँ हतारमा चाहिँ अब फेरि बच्चा अब छोडेर जानुपर्ने भयो होइन, त्यही भएर फेरि रुन्छ भनेर चाहिँ हामी छिटै गएर छिटै फर्किने भनेर चाहिँ हामी हातताली पनि गएको थियो होइन।
यस यस गाइस, अनि सो म तपाईँहरूलाई घाउ देखाउँछु कि यस्तरी पट्टी बनेर लिएर आएको छ कि। अन्त एकदमै गाह्रो भयो, बल्ल बल्ल गयो बल्ल बल्ल आयो। के गर्नु होइन, बच्चा किन छोडेको भन्छ, अब यस्तो यस्तै काम पर्छ, के गर्ने अब
यस्तो अब बेलामा त अब लानु पनि भएन नि त उसलाई, अब यताउता लाने पनि हुँदैन, फेरि बाइकमा अब फेरि नताने तानेन भने पनि गाह्रो छ होइन।
टाइम पनि भएको छैन।
अब ऊ अहिले रुँदैन नि त, अब उसलाई हेर्ने मान्छे
रातभरि सुतेको छैन नि त, त्यही भएर यस्तो भएको छ। अनि हामीले चाहिँ बजारबाट लिएर आएको छ चाउमिन होइन। अनि
खासमा हामी चाहिँ अब बनेपा त्यहाँ खोपासीमा भएन भने चाहिँ बनेपा जाने भनेर पनि गएको थियो। खासमा अब खोपासीमा एकचोटि पसेर सोधिहाल्दाखेरि चाहिँ अब खोपासीमा पनि गर्ने भएछ होइन। अनि खोपासीमा हाम्रो काम भयो।
यस
त्यसपछि अनि फेरि म मैच्याङ अनि त्यो बहिनी चाहिँ उनीहरू चाहिँ चाउमिन खाने भनेर चाहिँ चाउमिन पनि किनेर लिएर आएछ होइन।
यस गाइस,
चाउमिनलाई हाल्ने कि बन्द सन्द पनि किनेर लिएर आयो,
बन्दा अनि खोर्सानी थोरै अनि त्यसपछि गाजर।
गाजर किनेर लिएर आएछ।
अनि च्याङ्बा जाँदैछ।
अनि म चाहिँ अनि अब घ्याउमा जाँदैछु होइन। घ्याउ थियो, म खासमा बिहानै जानुपर्ने, फेरि अर्को ठाउँमा मान्छे मरेर पनि अब घ्याउमा पनि जानुपर्ने, अनि अर्को ठाउँमा पनि मान्छे बित्या थियो, त्यहाँ पनि अब लामाहरू नपुगेर अब यताउता बारेर गर्नुपर्ने भइरहेको थियो।
मान्छे बितेको ठाउँमा गएको गएकै छु भन्दैन, अब त्यसै त छ नि।
अनि त्यही हो, अब यस्तै हो लामा कामहरू होइन। अनि खासमा अब बिहान जानुपर्ने म फेरि मैसँग त हस्पिटल लानुपर्ने भएर चाहिँ म अब उता गएको छैन, अब एकछिनमा जाने हो। अनि त्यही अब बजार गयो होइन। अनि अब फाइनली अब खुट्टाको ऊ पनि गऱ्यो, अब उपचार पनि गऱ्यो। त्यसपछि अनि उतैतिर खानासाना हामी खाना खाने गएको है, खाजासाजा खाएर उतै गएर अब खानासाना खाने, अनि खानासाना पनि खायो होइन। अनि त्यही बच्चालाई डाइपर पनि सकिरहेको थियो, डाइपर साइपर किन्यो।
अनि सो साथीहरू, मैले च्याङ्बाको लागि ज्याकेट पनि किन्यो।
अनि
खुट्टाको उपचार पनि भयो है, खुट्टाको उपचार भयो।
ल है, यो चाहिँ आजको सपिङ हाम्रो होइन। यहाँ चाहिँ अब ज्याकेट छ अनि एउटा स्वेटर छ होइन।
यस
अनि यो ज्याकेट चाहिँ यो चाहिँ मैचाले किनिदियो मलाई, अनि यो स्वेटर छ त्यो चाहिँ मैले मैचालाई किनिदिएँ होइन। अब बुढीले चाहिँ मलाई माया गर्छ होइन।
यस ल
यो चाहिँ मलाई यताउता अब घिउतिर पूजातिर जाँदाखेरि यसो लामो मान्छेलाई हुन्छ भनेर चाहिँ यस्तो लामो कलरमा चाहिँ होइन किनिदिएको होइन।
यस किनिदिएको मैले। ल सर्लक्क चेन लगाउँ त च्याङ्बा। ल आम्बो, यता हेर्दैन ल। आम्बो दामी देखेछ त, अझ माथिसम्म गरिदियो।
यो चाहिँ मैचाले किनिदिएको है। माथिसम्म गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, यसले ठिकै हो त्यो होइन।
तपाईँहरू चाहिँ मेरो स्वेटर छ
ल ल तिमी पनि
खोलेको।
खोल्यो, म गर्मी भयो मलाई।
ल साथीहरू, च्याङ्बाले चाहिँ ज्याकेट खोलिसकेको छ। कस्तो लाग्यो च्याङ्बा ज्याकेट?
एकदम राम्रो छ, कलर पनि मिठो छ होइन, तातो हुने खालको। अनि यता चाहिँ छ मैच्याङलाई होइन, यो चाहिँ मैले किनिदिएको स्वेटर हो होइन।
स्वेटर यस,
उसले चाहिँ लुङ्गीतिर घर बस्दाखेरि यस्तो लाउनु मिल्छ अरे भनेर चाहिँ अब त्यो
वा दामी लाग्यो त मलाई। खै त्यो छोट म लाएर हेर्छु त्यो।
ल ल
ल यो चाहिँ च्याङ्बाले किनिदिएको स्वेटर हो भने अहिले चाहिँ मैले लगाइसकेको छ। सो यो चाहिँ च्याङ्बाले किनिदिएको स्वेटर यस्तो दामी छ। च्याङ्बाको चोइस कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। साथै अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने so please and please everyone like पनि गर्नु होला। मलाई चाहिँ राम्रै लाग्यो होइन। अब सुहाउनु चाहिँ मलाई सुहाएको छ कि छैन यो स्वेटरमा, यसो कमेन्ट गर्नु होला। अब बुढाको गिफ्ट
अहिलेको भाइरल रे कि यो यस्तो खालको
हो र, यता आउँछु त, कसले भनेको?
यो त्यो पसलेले भनिरहेको थियो बिर्स्यो, अहिले चलेको छ नि यो स्वेटर धेरै चलेको छ अरे। यो चाहिँ अब जस्तोमा पनि लाउनु मिल्ने कि, अब सुरुवालतिर पनि लाउनु मिल्ने, लुङ्गीतिर पनि लाउनु मिल्ने, प्यान्टतिर पनि लाउनु मिल्ने होइन।
वाउ,
अनि यो बुट्टाहरू चाहिँ प्रायः छ नि, हामीले अगाडि अर्को हेरेको चाहिँ पुरै खोपेको छ सिताराहरू जस्तो झिर्की मिर्की के बुट्टाहरू हालेर रहेछ त्यो चाहिँ, अनि खोपेको रहेछ। यो चाहिँ छ नि यसो प्रिन्ट गरेर जस्तो स्टाइल गरेछ कि लुगामै, त्यही भएर यो अलिक महँगो पनि रहेछ।
ए
अनि लाइट के यो चाहिँ के भन्छ 3D स्टाइलको के टल्किने खालको छ कि यो। रुमभित्रतिर हेर्दाखेरि चाहिँ छ नि यो यसको बुट्टा त्यति राम्रो देख्दैन, बाहिर लाइटमा चाहिँ छ नि टल्किन्छ कि 3D हेर्नु।
ल ल, thank you so much Chyangba, thank you so much.
किन thank you so much भन्नु पऱ्यो त अब मलाई पनि,
ल तिमीले नि मलाई thank you भन्नु नि अन्त, मैले तिमीलाई किनिदिएको, तिमीले मलाई किनिदिएको।
किन भन्नु पऱ्यो आफ्नो बुढाबुढीमा, मलाई पनि चाहिएन thank you. ल thank you so much, ल तिमीलाई पनि ल धन्यवाद छ।
ल साथीहरू त्यही हो। अनि सो यो स्वेटर र ज्याकेटमा चाहिँ हामी पछि अब कहीँ जाँदाखेरि च्याङ्बाले त यो काममा जाँदाखेरि लाउने हो होइन। सो अनि एकदमै राम्रो लाग्यो साथीहरू, कस्तो दामी देखेको छ जस्तो लागिरहेको छ। अब खै के थाहा अब क्यामेरामा कस्तो देखेको छ होइन साथीहरू। सो त्यही हो गाइस, अनि राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। फाइनली उपचार पनि भयो। अनि स्वेटर चाहिँ दामी लाग्यो मलाई साथीहरू।
धेरै गाह्रो पनि भयो माइजङलाई आज।
यस गाइस, अब खाजा
माइजङ क्या रुएर थात्ता गरेर बसिरहेको थियो क्या, सुई
अनि मान्छेलाई दुख्दैन त हो भनेको। अझ यसले मलाई कस्तो के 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 भन्दै थियो साथीहरू।
यस्तो डर छ रे,
अन्त
सुई लाउनु पर्ने रे होइन, सुई त लाउनै पऱ्यो।
कसम होइन, एउटै आम्लामा 500 चोरी घोमेपछि कसलाई चाहिँ के होस् हुँदैन त अन्त।
हुन त सुई पनि हाले हाले थियो एउटै उसमा पुरा। त्यो त अब लठाउनु पर्ने छ नि त, नलठाएसम्म चाहिँ पुरै लाएको लागेको थियो। फेरि त लठाएन भने त नङ त्यत्रो काट्दाखेरि त होइन। तर धेरै छक्रम हुँदो रहेछ कि यो के भन्छ खुट्टामा छराउने पीडा के पीडा,
के हो छाक्राम भनेको? ओइ छाक्राम रे, छाक्राम छाक्राम। अच्छा
अनि धेरै नै गाह्रो चाहिँ हुँदो रहेछ कि अब के भन्छ यो खुट्टा गाड्ने चाहिँ। मेरो चाहिँ त्यस्तो छैन, तर मैले धेरै जस्तोको चाहिँ कुरा सुनेको होइन। अब यो नङ गाड्ने प्रब्लम चाहिँ प्रायः जस्तोको हुँदो रहेछ होइन। यो काटेर काटे पनि फेरि आउँदो रहेछ, यसको उपचार भन्ने हुँदैन रहेछ कि।
अनि योभन्दा 1-1.5 वर्ष अगाडि मैले पनि यस्तै अपरेसन गरेको नि त होइन।
भ्लगमा होला पहिलाको होइन।
यस
त्यही हो। अब यो के भन्छ अब एक वर्ष होला बढीको, अब एक वर्ष पछाडि फेरि यस्तै हुन्छ, फेरि सुई लाउनु पर्छ होला फेरि होइन। अब त्यो नङ काटेर फाल्नुपर्छ, त्यस्तो हुँदो रहेछ। यसको चाहिँ जरादेखि अब कहिले पनि यस्तो नहुने नदोहोऱ्याउने चाहिँ छ नि उपचार भन्ने चाहिँ हुँदैन रहेछ। अब फेरि मैदानले अब 1-2 वर्ष पछाडि फेरि यही दुःख यही पीडा फेरि भोग्नु पर्नेछ। भए पनि अब केही समयको लागि केही वर्षको लागि चाहिँ अलिक ढुक्क हुन्छ नि त होइन। त्यो अब नङ काट्दाखेरि भित्रसम्म के अरे छेउछेउको नकाटे मुनिसम्म।
यस
ल ल म
ल ल जाऊ च्याङ्बा छोरी हेर्न जाऊ। आम्बो ओके गाइस, अनि च्याङ्बो चाहिँ नानी रुइहाल्यो कि अन्त ऊ चाहिँ जाँदैछ भने सो भ्लगिङ गरिदिउँ कि के गरौँ के गरौँ के गरौँ। ओके गाइस, सो भ्लग हेरिदिनु भएको सम्पूर्णलाई धेरै धेरै माया छ, मिठो सम्झना। राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। हेर्नु न कस्तो दामी लाग्यो मलाई चाहिँ है। अब क्यामेरामा चाहिँ कस्तो देखिरहेछ थाहा छैन, तर कस्तो राम्रो लाग्यो कि आमा कस्तो दामी लाग्यो मलाई चाहिँ। सो च्याङ्बाको चोइस चाहिँ कस्तो राम्रो रहेछ है, मक्खा छ क्या नयाँ लुगा लाउन पाएर। अनि अर्को कुरा भनेको साथीहरू, अनि क्युएनए भिडियोको लागि चाहिँ कमेन्ट गर्नु होला है। सो नेक्स्ट भ्लगमा चाहिँ म क्युएनए भिडियो लिएर आउने कोसिस गर्छु। किन भन्दाखेरि अब म चाहिँ खासै अब हिँड्नु डुल्नु पनि मलाई अलिकति गाह्रो छ यो खुट्टाले गर्दाखेरि होइन। अनि आजको मौसम भनेको त्यस्तै घुम्म भइरहेको छ, यस्तो छ आम्बो।
तिम्रो मम्मी हेरेर त चिन्छ हो, स्वेटर लगाइसकेपछि तरुनीदेखि तरुनी
अनि ल अहिले चाहिँ च्याङ्बोले बच्चा लिएर आएको छ होइन।
पिछा फेरेछ कि सो गरेछ।
हो र चेन्ज गर्दैन त अन्त, बाउ भएको के काम त।
गरिसक्यो गरिसक्यो गरेर लिएर आयो यसो आ गरेर। हाम्रो चाहिँ माथि यस्तो सिलिङमा छ नि कागहरू छापेको गराएको छ कि होइन, त्यही हेर्दा त्यसरी टोलाको
खुसी छ बाउ बनेर?
काग काग
ओइ खुसी छ बाउ बनेर?
छ त, तिमी छैन?
छैन म त होइन। ए जस
तिम्रो मम्मी खुसी छैन रे त,
त बाहिर भन्नु।
तिमी बाहिर छ नि, तिम्रो मम्मी खुसी छैन रे त।
म त खुसी छ हो, खुसी छ। ल यस्तो छ छोरीको पारा।
म को हो?
बाउ हो भन्न, बाउ हो।
म बाउ हो, पछि ठुलो भएर भन्छ।
ल अब यसरी नै हाम्रो दिनहरू चाहिँ बितिरहेको छ साथीहरू है।
अब यसले फेरि दुध खोज्छ होला, त्यस्तै हो।
दुध खुवाउनु पर्यो,
कस्तो राम्रो लाग्यो टेस्ट के हो?
दामी लाग्यो।
जस बाहिर चाहिँ छ नि लाइट छ नि बुट्टाको छ नि सर्लक्क देख्दो रहेछ कि उज्यालोमा चाहिँ।
मलाई यस्तोले सुहाउँछ भनेर तिमीले चाहिँ कसरी थाहा भएको त?
जो सब यसो हेर्दा नि लुगा राम्रो लाग्यो नि त, त्यही भएर।
ल
उसमा चाहिँ त्यो किन्ने ठाउँमा चाहिँ भित्र थियो नि त अलि, त्यसमा चाहिँ अलि त्यति लाइट देखाएको थिएन नि त यसको।
अहिले चाहिँ राम्रो देखेछ।
यसको चाहिँ जोस छ नि। मैले अर्को चाहिँ राम्रो देखिरहेको थिएँ, त्यसमा चाहिँ अलिक झिलमिली बुट्टाहरू हालेको थिएँ नि त, बुट्टाहरू।
ल ठिक छ, एउटै कुरा नगर माचुर।
आफू चाहिँ नि त्यो एउटै एउटा दोहोऱ्याउँछ होइन।
ल साथीहरू के गर्नु, के बोल्नु छ?
अब के बोल्न, अब यस्तै हो। अब आज यताउता गऱ्यो होइन, अब मैजाना हस्पिटल लग्यो होइन, अनि त्यही अब मामाकोमा खानासाना खाएर आयो। अब बनेपा जानुपर्ने थियो होइन, अब यतै काम भयो होइन, बनेपा जानुपर्ने थियो होइन, अब काम चाहिँ अब यतै भयो होइन, अब त्यही खुसी लाग्यो।
साथीहरू अलिअलि अपडेट चाहिँ हामी दिइराख्नेछौँ भने सो राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला। सो च्याङ्बा चाहिँ उतापट्टि नानी हेर्दैछ। अनि सो स्वेटर चाहिँ कस्तो मन पर्यो मलाई, आम्बो कस्तो राम्रो स्वेटर किनिदिएको। लभ you च्याङ्बा,
Love you.
Love you. तैँले मेरो कुरा खान्छ अहिले, तँलाई नहानेको धेरै भयो।
के अहिले बक्सिङ खान्छ अहिले,
जिस्काएको नि बुढा, साँच्ची मैले कतिको माया गर्छ भन्दैन यार,
धेरै माया गर्छ।
मैले नि गर्छ।
यता जा, यता जा। अलि आत्ति नगर, आत्ति
जिस्काएर तँ भनेको फेरि ए बुढालाई हेप्दो रहेछ पेल्दो रहेछ भन्छ। अब मैले के भन्नु साथीहरू यसमा होइन, च्याङ्बाले पनि त मलाई तँ भन्छ नि जहिले, भन्छ कि भन्दैन अन्त?
कहिले भने
भन्छ कहिलेकाहीँ। ल साथीहरू त्यही हो, अब जे भने पनि होइन, अब सो राम्ररी मिलेर बस्नुपर्छ। अनि सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन गर्छु साथीहरू। अन्त सो त्यही हो, अन्त सो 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 मेरो मुखमै सो निस्किन्छ, के भएको यार, यो गफ नआएर होला होइन,
त्यही अब गफलाई जोड्ने होइन, त्यस्तै अब उसले पनि अब हो नि त यो अब आमा थेगु जस्तो पनि।
थेगु थेगु जस्तै के। ल त्यही हो गाइसहरू, अब बुढाको इज्जत गर्नुपर्छ भन्छ होइन, अब गर्नुपर्ने ठाउँमा त गरेकै छ। त्यही हो गाइस, राम्रोसँग बस्नु होला। अब बोलचालले हाम्रो बोली नै यस्तो हुन्छ कि, अनि तपाईँहरू कमेन्टमा चाहिँ अब बोल्नु जानेन, सहमत भएन भन्दै कमेन्ट गर्नुहुन्छ होला, मेरो सहमत छैन होला, बिस्तारै म सिक्छु। Okay guys, bye bye, bye bye भन्दै च्याङ्बा, बाई बाई गाइसहरू।
ल बाई बाई साथीहरू,
अनि सो च्याङ्बाले किनिदिएको स्वेटर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। Okay bye bye.
ल बाई।